हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ क्लिनिङ कम्पनीमा कतिको भिजा लागिरहेको छ, क्लिनिङ कम्पनीको भिजा रेसियो कस्तो छ, क्लिनिङ कम्पनीमा काम कस्तो हुन्छ, स्यालेरी के छ कस्तो छ, सम्पूर्ण कुराहरू, क्लिनिङ कम्पनीमा आउँदा राम्रो या नराम्रो हैन, क्लिनिङ कम्पनीमा के काम गर्नुपर्छ, अहिले क्लिनिङ कम्पनीको भिजा रेसियो कस्तो छ, यो सबै कुराहरू आज हामी विस्तृत रूपमा गर्नेछौँ। तपाईलाई के छ भन्दाखेरि म पनि क्लिनिङ कम्पनीमा काम गर्छु र तपाईलाई हिजो भर्खरै हाम्रो कम्पनीमा 10-11 जना, जम्मा 11 जना नयाँ साथीहरू आउनुभएको छ र यो 1-2 महिनाको अन्तरालमा लगभग हाम्रो कम्पनीमा 20 देखि 30 जनाको हाराहारीमा नेपाली दाजुभाइहरू आउनु भएको छ। र हिजो भर्खरै हाम्रो यो क्लिनिङ कम्पनीमा 11 जना आउनु भएको छ र साथै उहाँहरूको अनुभव है, उहाँहरूले कति तिरेर आउनुभयो, उहाँहरूको अनुभवहरू सबै कुराहरू हैन म तपाईँहरूसँग आज हामी कुरा गर्नेछौँ। तपाईँलाई मेरो कम्पनी चाहिँ तपाईँलाई क्लिनिङ कम्पनी, सिटी क्लिनिङ कम्पनीमा पर्छ है। क्लिनिङ पनि धेरै किसिमको हुन्छ नि त। तपाईँलाई अब यो सिटी क्लिनिङ स्पेसिकल तपाईँलाई स्पेसिफिक हुन्छ नि, क्लिनिङ कम्पनी भनेरै छ क्या यो। तपाईँलाई सुपर कम एसए भनेर क्लिनिङ कम्पनी भनेर स्पेसिफिक अब क्लिनिङकै लागि भनेर मात्रै छ क्या यो है। अब सिटी क्लिनिङ कम्पनी हो यो चाहिँ। यस्तै तपाईँलाई एसआरएल होल्डिङ अनि ब्यान्टाटा भन्ने समथिङ यस्तै होइन, 3-4वटा चाहिँ रोमानियामा यो सिटी क्लिनिङ कम्पनी भनेर मात्रै छ क्या है। अनि तपाईँलाई अरू पनि हुन्छ क्लिनिङ, लाइक अब तपाईँलाई यो त हाम्रो सिटी क्लिनिङमा पर्यो होइन, यहाँ चाहिँ तपाईँलाई सबै मेल मात्रै, यो चाहिँ तपाईँलाई सबै जेन्ट्स छोरा मान्छेको लागि मात्रै हो। किनभने सिटी क्लिनिङ यहाँ हाम्रै कम्पनीमा पनि 225-30 जनाभन्दा बेसी पुगिसक्यौँ, सबै केटा मान्छे मात्रै छ होइन, र नेपाली मात्रै छौँ। अनि तपाईँलाई हाम्रो अरूतिर पनि जस्तै यही कम्पनी अरू सिटीमा पनि छ होइन, हाम्रै यही कम्पनी अरू सिटीमा पनि छ, उहाँ पनि सबै नेपाली सबै मेल मात्रै छ है। अनि क्लिनिङ धेरै किसिमको हुन्छ क्लिनिङ, मैले भन्न खोजेको क्लिनिङ है। हाम्रो चाहिँ मेनली सिटी क्लिनिङ कम्पनी हो। आज हामी सिटी क्लिनिङकै बारेमा कुरा गर्नेछौँ, तर थोरै कुरा जोड दिँदाखेरि क्लिनिङ भनेको धेरै सेक्टरमा हुन्छ। लाइक तपाईँलाई अब क्लिनिङ भनेको तपाईँलाई अब अहिले तपाईँलाई सपिङ मल, ठुल्ठुलो मार्ट होइन, यहाँको तपाईँलाई अब औचान भन्ने छ, अनि तपाईँलाई प्रोफी भन्ने छ होइन, अनि तपाईँलाई लिडिल भन्ने छ, कफलाइन भन्ने छ होइन, कफलाइन भन्ने छ। यस्तोहरू मार्टहरूमा चाहिँ तपाईँलाई प्राय लेडिजहरू मोपिङ, अब तपाईँलाई स्विपिङ, अब तपाईँलाई त्यो सिसाहरूको ग्लासहरू सफा गर्नेदेखि लिएर सरसफाइमा नेपाली लेडिजहरू पनि देखिएको छ हो। यस्तोहरूमा चाहिँ फेरि लेडिजहरू पनि राख्ने गर्छ है। हो, धेरै किसिमको हुन्छ, तर मेनली आज हामी चाहिँ क्लिनिङ, सिटी क्लिनिङ कम्पनीको बारेमा कुरा गर्नेछौँ है। सिटी क्लिनिङ कम्पनीमा तपाईँलाई यहाँको तपाईँलाई दिने स्यालेरी, काम भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँलाई एउटा नगरपालिकाले गर्ने काम हो है। नगरपालिकाले एउटा गर्ने काम हो जुन तपाईँलाई ठेक्का टेन्डर जस्तो हुन्छ। अनि सिटीको फोहोरहरू उठाउने, सिटी सरसफाइ गर्ने, तपाईँलाई यो कम्पनीको अब हरेक ठाउँ हरेक सिटीमा होइन, तपाईँलाई ठाउँ ठाउँमा आफ्नो आफ्नो टेन्डर, आफ्नो सिटी, आफ्नो एरिया कहाँसम्म छ होइन, त्यहाँसम्म डस्टबिनहरू तपाईँलाई व्यवस्थापन गरे हुन्छ। तपाईँलाई ठाउँ ठाउँमा डस्टबिनहरू, अब ठुल्ठुलो तपाईँलाई स्टेडियमहरू भयो, ठुल्ठुलो अब महलहरूमा भयो, त्यहाँ ठुल्ठुलो डस्टबिनहरू राखेको हुन्छ। हो, त्यो डस्टबिनहरूबाट फोहोरहरू, गार्बेजहरू उठाउने, ल्याउने, रिसाइकल गर्ने, रिसाइकल गर्ने पनि आफ्नै छ यसको होइन, यो कम्पनीको रिसाइकल गर्ने पनि आफ्नै छ। अनि तपाईँलाई विभिन्न यो कम्पनीभित्र पनि विभिन्न सेक्टरमा काम हुन्छ। जस्तै अब हामी त्यहाँ 230 जना छौँ, यहाँ तपाईँलाई अब कोही गाडीमा जानुहुन्छ गार्बेज उठाउन, कोही तपाईँलाई रिसाइकलमा बस्नुहुन्छ, त्यो बेल्टमा रिसाइकल छान्नमा प्लास्टिक, मेटल, अनि तपाईँलाई अन्य विभिन्न पेपर, कार्टुन होइन, फलाम, वायर, तारहरू धेरै यस्तो छान्नेमा बस्नुहुन्छ। अनि तपाईँलाई अरू कोही अब गाडीमा जानुहुन्छ, डस्टबिन तपाईँलाई उठाएर हाल्ने, गाडीमा लोड गर्ने, फोहोर हाल्ने, उ गर्ने होइन। अनि अरू दाजुभाइहरू तपाईँलाई अब सिटीमा सरसफाइ गर्नुहुन्छ, लाइक तपाईँलाई अब सिटी सफा गर्नुपर्छ, तपाईँलाई झाडु मार्नुपर्छ होइन, अनि तपाईँलाई फोहोर उठाउनुपर्छ सिटीमा। अनि तपाईँलाई कतै फेस्टिभलहरू हुन्छ, यहाँ प्रायः युरोपमा फेस्टिभलहरू हुन्छ क्या।
फेस्टिभलहरू हुन्छ, त्यो फेस्टिभलहरूमा तपाईँलाई अब त्यहाँ अलर्ट बस्नुपर्छ। फेस्टिभल हुँदाखेरि डे होस् या नाइट होस् होइन, डे नाइट सिफ्ट हुन्छ यहाँ तपाईँलाई कामहरू होइन, अलर्ट बस्नुपर्छ, त्यहाँ सरसफाइ गर्नुपर्छ, फोहोरहरू फालेको टिप्नुपर्छ, डस्टबिनहरू भरिन्छ त्यसलाई चेन्ज गर्नुपर्छ, प्लास्टिकहरू, यस्तो यस्तो कामहरू धेरै हुन्छ यहाँ चाहिँ तपाईँलाई होइन। यो कम्पनीमा चाहिँ यस्तो कामहरू धेरै हुन्छ। अनि तपाईँलाई कोही साथीहरू अब सिटीमा पानी हाल्ने, रेगुलर पानी हाल्नुपर्छ, सरसफाइ अब सिटी त्यत्तिकै यहाँ तपाईँलाई अरू एउटा कुरा त्यत्तिकै तपाईँलाई सफा हुँदैन नि त। सफा फोहोर व्यवस्थापन कसरी हुन्छ विदेशमा भन्दाखेरि यो कुराले चाहिँ धेरै कुरा मैले पनि यहाँ देखेँ होइन, फोहोर व्यवस्थापन गर्ने तरिका। अब यहाँ हामी मात्रै होइन, यो क्लुजमा मात्रै हाम्रो कम्पनीले मात्रै 230 जना नेपाली छ। अब तपाईँलाई इभन अरू पनि छ, अरू कम्पनीहरू पनि छ, उनीहरूले पनि गर्छ सरसफाइ, तर अलिकति ह्युज लार्ज भनेको तपाईँलाई यो सुपरकम भन्ने कम्पनी छ। अब यसले चाहिँ तपाईँलाई 230 जना मान्छेहरू हायर गरेको छ यो कम्पनीले, नेपाली मात्र। र विभिन्न सेक्टरमा हामी काम गर्छौँ नेपालीहरू फोहोर व्यवस्थापनको लागि, यहाँको तपाईँलाई इन्भाइरोमेन्टको लागि, यहाँको तपाईँलाई त्यत्तिकै यहाँको इन्भाइरोमेन्ट राम्रो, सडकहरू चिल्लो राम्रो हुँदैन। यहाँ तपाईँलाई सडकमा चुरोटको ठिट्टा सुद्धा हुँदैन, त्यहाँ टिप्छन् मान्छेहरूले, हाम्रो नेपाली दाजुभाइले टिप्नुपर्छ। इभन मैले टिपेको छु तपाईँलाई सिटीमा काम गर्दाखेरि होइन। त्यत्तिकै यहाँ तपाईँलाई विदेश विदेश हुँदैन रहेछ होइन, त्यसरी यहाँ काम गरिँदो रहेछ क्या होइन। अनि त्यो फोहोर व्यवस्थापन गर्नेदेखि लिएर होइन तपाईँलाई हरेक कुरामा काम हुन्छ यहाँ तपाईँलाई। अनि जस्तै अब कोही साथीहरू तपाईँलाई अब पानी हाल्ने सिटीमा तपाईँलाई हर बिहान बेलुका पानी हाल्ने गर्नुहुन्छ, राति पनि बेलुका पनि दुई टाइम हुन्छ, दुई सिफ्ट हुन्छ होइन, रोटेसनमा काम गरिन्छ, दुई सिफ्ट हुन्छ। सिटीमा एभ्री टाइम एभ्री डे पानी हाल्नुपर्छ होइन, यस्तो यस्तो कामहरू हुन्छ। अब यहाँ तपाईँलाई काम त यो भइहाल्यो। अब यहाँको तपाईँलाई फेसिलिटीहरू कस्तो छ, स्यालेरी कस्तो छ, यहाँ दिने सेवा सुविधा कस्तो छ, तपाईँलाई म यहाँ आएदेखि मैले बुझेदेखि चाहिँ है तपाईँलाई यहाँको स्यालेरी भनेको 2500 मात्र हो। 2500 रोन, यहाँको 2500 रोन भन्छ, 2500 लेई भन्छ। त्यो चाहिँ नेपालीमा कन्भर्ट गर्दा अब कहिले को पैसाको भ्यालु घटबढ हुँदाखेरि त्यस्तै कहिले 70,000, कहिले 72,000, कहिले 74,000 हुन्छ है। तपाईँलाई घटबढ हुँदाखेरि पैसाको रेसियो घटिरहेको हुन्छ, कहिले अप हुन्छ, कहिले डाउन हुन्छ। त्यो अनुसारले हेर्दाखेरि तपाईँलाई कहिले 70,000, कहिले 72, कहिले 75, कहिले 74 यस्तो हुन्छ है। अनि तपाईँलाई योभन्दा बेसी चाहिँ यहाँ स्यालेरी हुँदैन। इभन मैले भन्दा अगाडिको म कुरा नगर्छु, मै आएदेखि तपाईँलाई 2500 भन्दा बेसी स्यालेरी मैले थापेको छैन है। तपाईँलाई 2500 स्यालेरी दिने गरिन्छ। अनि ओभर टाइम हुँदैन। अर्को कुरा यहाँ 1 घन्टा 2 घन्टा बेसी गर्नु पऱ्यो भने कहिलेकाहीँ अब त्यस्तो पऱ्यो भने ओभर टाइम हुँदैन। ड्युटी भनेको तपाईँको नर्मल्ली पनि 10 घन्टा 11 घन्टा ड्युटी चाहिँ मजाले हुन्छ है। 10 घन्टा मजाले हुन्छ ड्युटी, 10-11 घन्टा ड्युटी हुन्छ तपाईँको ड्युटी हेर्दाखेरि। अनि खाना बस्न के छ भन्दाखेरि कम्पनीले दिन्छ। अब यसो हेर्ने हो भने खाना बस्न धेरै राम्रो दिन्छ कम्पनीले है, तपाईँलाई धेरै नै राम्रो दिन्छ। अब त्यो खानामा चाहिँ एकदम त्यो कुनै एउटा उ गर्दैन होइन, तपाईँलाई बिहानदेखि लिएर तपाईँको नाइटसम्म मजा डिनर, लन्च, ब्रेकफास्ट सबै कुरा राम्रो छ होइन। बस्न दिएको छ, खाना दिएको छ कम्पनीले। तपाईँलाई ओभर टाइम हुँदैन, फेसिलिटीहरूमा छुट्टी हुँदैन। यहाँ एक दिन छुट्टी हुन्छ, हप्तामा एक दिन छुट्टी हुन्छ। दिनको तपाईँलाई 10-11 घन्टा काम गर्नुपर्छ, हप्तामा एक दिन छुट्टी हुन्छ। त्यो कुन दिन हुन्छ भन्ने कुरा पनि कन्फर्म हुँदैन, किनभने मान्छेको रोटेसन अनुसार छुट्टी गर्नुपर्छ। यहाँ एकै दिन सबैको छुट्टी गऱ्यो भने अलिकति यहाँ गाह्रो हुन्छ, कुनै दिन पनि काम रोकिनु हुँदैन। यो भनेको तपाईँलाई अलिकति मान्छेको हेल्थसँग, अलिकति यहाँको इन्भाइरोमेन्टसँग, धेरै कुरासँग जोडिएको काम हो। त्यही भएर यो तपाईँलाई एक दिन बन्द हुँदैन। यहाँको तपाईँलाई फेस्टिभलमा पनि बन्द हुँदैन। यहाँको मेन फेस्टिभलमा क्रिसमस, तपाईँलाई न्यु इयर केहीमा पनि बन्द हुँदैन, हरेक दिन काम हुन्छ यहाँ तपाईँलाई। त्यही हो, हप्तामा एक दिन तपाईँको छुट्टी हुन्छ, तर त्यो रोटेसनमा कुन दिन पर्छ भन्ने कुरा कन्फर्म हुँदैन। यस्तो छ यहाँको नियम, यहाँको सिस्टम है। स्यालेरी भनेको 2500 हुन्छ, जति नै जे भने पनि, जसले जे भने पनि स्यालेरी भनेको 2500 हुन्छ। र यो सुपरकम कम्पनी भनेको, सुपरकम एसए कम्पनी भनेको रोमानियाको विभिन्न सिटीमा छ। म चाहिँ क्लुजमा छु। तपाईँहरू आउँदाखेरि भोलि जुनसुकै सिटीमा पनि पढ्न सक्नुहुन्छ, बुकारिसमा पढ्न सक्नुहुन्छ, तुर्दामा पढ्न सक्नुहुन्छ, तिमिसोरामा पढ्न सक्नुहुन्छ, अन्य तपाईँलाई क्रासना विभिन्न सिटीमा जहाँ जहाँ छ जहाँ पनि पढ्न सक्नुहुन्छ, जहाँ मान्छेको आवश्यक छ त्यहाँ पनि पढ्न सक्नुहुन्छ। अब कुरा आयो तपाईँलाई अब कतिको भिजा लागिरहेछ त हैन? यसो हेर्दाखेरि यो कम्पनीमा चाहिँ तपाईँलाई क्लिनिङ कम्पनीमा भिजाहरू लागिरहेछ, भिजा रेसियो राम्रो छ, मान्छेहरू आइराख्नु भएको छ। अब हिजै आउनुभएको 11 जनाको टोलीमा जम्मा उहाँहरू 37 जना आउनुभएको थियो अरे। बुकारेस्टमा बस्नुभयो अरे 5-10 जना, अनि तुर्दा लगो यहाँबाट तपाईँलाई 12-13 जना, अनि अरू पनि धेरैजना लगभग यहाँ 11 जना हुनुहुन्छ होइन। अनि यसो हेर्दाखेरि अब कसै कसैको बाइलक, कसै कसैको डकुमेन्ट नमिलेर, कसै अति नै तपाईँलाई अब त्यहाँ बोल्नै नसकेर होइन, तपाईँलाई कम्पनीको नाम भन भन्दा पनि नभन्न सकेर होइन, 3-4 पल्ट सोद्धा पनि भन्न नसकेर त्यसरी फालिएको छ। नभए धेरैजसो भनेको यो कम्पनीमा तपाईँलाई क्लिनिङ कम्पनीमा भिजा रेसियो चाहिँ राम्रै देखिन्छ क्या। क्लिनिङ कम्पनीमा भिजा रेसियो चाहिँ अलिक राम्रै देखिन्छ, धेरै नै राम्रो देखिन्छ क्या। तपाईँलाई भिजा लागिरहेको छ, तपाईँलाई ल्याइरहेको छ। अब तपाईँलाई हाम्रै कम्पनीमा भर्खरै धेरै पनि होइन, 1 महिना 2 महिना अन्तरालमा यहाँबाट 8 जना जति पोल्यान्ड भाग्नुभयो, 4 जना लिगल्ली जानुभयो, 4 जना इलिगल्ली जानुभयो। मान्छे गइ पनि रहेछ, मान्छे आइ पनि रहेछ, मान्छेलाई ल्याइ पनि रहेछ यो कम्पनीले। मान्छे त ल्याएको ल्याइ छ, अझै मान्छे ल्याएको ल्याइ छ, मान्छे आइरहेछ, भिजा रेसियो राम्रो छ, भिजा लागिरहेको छ। अब यहीँ हेर्दाखेरि 1-2 महिनाको अन्तरालमा लगभग 30-35 जना आइसक्नु भएको छ हाम्रै कम्पनीमा है। 2 महिनाको अन्तरालमा हेर्दाखेरि 30-35 जना ल्याइसकेछ भनेपछि मान्छे आइ पनि रहेछ, मान्छे गइ पनि रहेछ, यो कन्टिन्युटी भइरहेछ, यो कन्टिन्युटी चलिरहेको छ होइन। त्यही हो, अब आउने नआउने, अहिले नयाँ आउने साथीभाइहरूले मैले कुरा गर्दाखेरि 8 लाख रुपियाँ तिरेर आउनुभएछ। अब यहाँ कमाइ भनेको त 70,000 हो होइन, 70,000 छ कमाइ, 8 लाख रुपियाँ तिरेर आउनुभएछ। आफैले विचार गरेर आउनु होला। यहाँ कमाइ मैले भनिदिइहालेँ, काम भनिदिइहालेँ, यहाँको अवस्था भनिदिइहालेँ, ठिक छ। भोलिको दिनमा अपर्च्युनिटी नहुने होइन। अब जस्तै मैले कुरा गरेँ, अपर्च्युनिटी 8 जना भाग्नुभयो भने 4 जना लिगल जानुभयो, डेढ दुई वर्ष लगभग बिताएर वर्क पर्मिट निकालेर मजाले जानुभयो 4 जना पोल्यान्ड र 4 जना इलिगल जानुभयो र मजाले यहाँबाट निस्किनुभयो, पोल्यान्ड पुग्नुभयो, अहिले काम गर्दै हुनुहुन्छ उहाँहरू। हो, पोसिबिलिटी अपर्च्युनिटीहरू पनि छ, तर आफूले सोच विचार गरेर राम्ररी आउनु होला है। यही हो आजको भिडियो चाहिँ तपाईँलाई सम्पूर्ण हाम्रो क्लिनिङ सम्बन्धीको जानकारी। यदि तपाईँलाई पनि केही बुझ्न मन लागे, केही सोध्न मन लागे क्लिनिङ कम्पनीको बारेमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। साथै एउटा अनुरोध चाहिँ के छ भने धेरैजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइबले गर्दाखेरि मलाई पनि अझै भिडियोहरू बनाउन हौसला मिल्छ, साथ सपोर्ट मिल्छ होइन। र मेरो आगामी भिडियोहरू आउँदाखेरि तपाईँहरूको नोटिफिकेसन पहिला आउँछ। सो प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु। Love you all, bye bye.